Welcome back to my channel. Thank you so much for coming back to my channel and watching my videos. You guys are the best, so definitely make sure to give me a thumbs up and also subscribe to my channel. And as you guys can see from the title, today I'm going to make a cooking vlog for you guys. र यो चाहिँ रिक्वेस्टेड भिडियो हो। मैले एउटा भ्लग अपलोड गरेको थिएँ, त्यसमा चाहिँ मैले सुकुटी र आलु बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ मैले सोधेको थिएँ, if you guys want to see the recipe then do let me know भनेको थिएँ। र yeah, some of you said do the recipe for us. र सुकुटी चाहिँ, if you guys don't know, सुकुटी चाहिँ लाइक जेको पनि हुन सक्छ, लाइक बफको या त मटनको, जेको पनि हुन सक्छ। र टुडे I'm using बफ सुकुटी। र आज चाहिँ मैले एकदम स्पेसल सुकुटी युज गर्दैछु। यो चाहिँ युकेमा नै बनेको सुकुटी हो र एकछिनमा तपाईहरुलाई म त्यसको प्याकेज देखाउँछु। र मैले अस्ति सोद्धाखेरि पनि तपाईहरुलाई भनेको थिएँ, यदि तपाईहरुलाई यो सुकुटी कसरी बनाउने हो सिक्न मन छ भने do let me know हैन। एक्चुअल सुकुटी चाहिँ अझै साह्रो हुन्छ, तर यो वाला सुकुटी चाहिँ एकदमै मजाको छ हैन, सजिलोसँग बनाउन मिल्छ। If you are from the UK, it's a bonus for you. सुकुटीहरू खोज्दै हुनुहुन्छ भने चाहिँ you guys can find it easily in Nepali supermarket. र let's go ahead and start cooking है त। सो गाइज, मैले अघि नै भनेको बफ सुकुटी यो प्याकेटमा पाउने चाहिँ यही नै हो। मैले पहिला पनि मेरो भ्लगमा देखाइसकेको छु। र यसलाई एउटा पोकाको चाहिँ 4 पाउन्ड 50 पी पर्छ। र यो कम्पनीको नाम चाहिँ जमसम रहेछ। र यसमा चाहिँ अथेन्टिक बफेलो सुकुटी made from pure buffalo meat लेखेको छ हैन। अनि पछाडि चाहिँ कति ग्राम पाउँछ भनेर पनि लेखेको छ। यसमा चाहिँ 170 ग्राम पाउँदो रहेछ। र यो सुकुटीको पोका फोडेपछि चाहिँ यसलाई 3 दिनसम्म राम्रोसँग बाहिर राख्न मिल्छ यदि टेम्परेचर राम्रो छ भने। र फ्रिजमा चाहिँ 7 दिनसम्म स्टोर गर्न सकिन्छ। र यो चाहिँ मैले धेरै दिन भएको छैन खोलेको, यस्तो देख्छ भित्र चाहिँ सुकुटी। Check this out. र यो सुकुटी चाहिँ एकदमै दह्रो पनि छैन, as you guys can see, easily break हुन्छ हैन। र बेसिकल्ली अब यसलाई मजाले काट्नुपर्छ ठिक्क ठिक्कको साइजमा। नचाहिने पिस चाहिँ फालिदिने हो, यत्रो पिस गरे हुन्छ। आज चाहिँ यति सबै पकाइदिन पर्ला, यो नचाहिने खोस्टा चाहिँ फालिदिउँ। सो सुकुटी चाहिँ यति भएको छ, as you guys can see. यसमा चाहिँ कति सुकुटी छ नापौँ है त। सो यसमा चाहिँ एक्ज्याक्टली भन्दाखेरि चाहिँ 94 ग्राम सुकुटी छ। र आलु पनि नापिहालौँ न त है, कति आलु युज गर्न जाँदैछु म। सो आलु चाहिँ 300 ग्राम हैन। यो बोक्रा म फाल्दिनँ, हल्का हल्का यसको मैला मात्रै फाल्छु। सो there you go. अब चाहिँ यो सुकुटीलाई चाहिँ भिजाएर राख्नुपर्छ हल्का चिसो पानीमा। यसलाई यो भेजिटेबलहरू काट्ने बेलातिर भिजाएर राख्ने। र गाइज, नर्मली सुकुटी बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ भने सुकुटी एकदमै साह्रो हुन्छ, तर यो सुकुटीको राम्रो कुरा चाहिँ के छ भने यो एकदमै साह्रो हुँदैन। र यो चाहिँ लिटरली पानीमा पखालेर पकाउँदा पनि हुन्छ, तपाईले चिसो पानीमै पखालेर गर्दा नि हुन्छ। सो मैले चाहिँ नर्मली यसरी भिजाएर राख्छु, तर नर्मली तपाईले सुकुटी बनाउनुहुन्छ भने चाहिँ नेपालमा पाउने सुकुटी चाहिँ एकदमै साह्रो हुन्छ। त्यही भएर चाहिँ एटलिस्ट तपाईहरुले चाहिँ त्यसलाई चाहिँ 10 टु 15 मिनट भिजाएर राख्नु हैन, ताकि तपाईलाई पछि खानको लागि सजिलो हुन्छ। अब चाहिँ आलु प्रिपेयर गरौँ है त। आलुको चाहिँ म बोक्रा फाल्दिनँ। अब कति धेरै कुहिएको रहेछ यो आलु। Check this out. So basically मेरो आलुको वेट घटिसकेको छ आलु कुहिएर। सो आलु हामीले काटिसक्यो हैन। प्याज चाहिँ एउटा प्याज भए हुन्छ, ठिक्कको सानो प्याज लिनु। अनि यसको बोक्रा छिल्ने। काट्ने इन्ग्रेडिएन्ट्सहरू चाहिँ काटेर भ्याइसकेँ मैले। अब चाहिँ यो सुकुटीलाई चाहिँ पखाल्ने हैन, यसरी मजाले चिसो पानीले।
र अरू सामग्रीहरू चाहिँ के के चाहिन्छ म तपाईहरुलाई देखाउँछु है त। नुन स्वाद अनुसार चाहिन्छ हैन, धुलो खोर्सानी स्वाद अनुसार, कुटेको मसाला 1 चम्चा, गार्लिकको पाउडर 1 चम्चा, यो चाहिँ टिमुरको धुलो हो, 2-3 पिन्च भयो हुन्छ यो चाहिँ। अनि यो चाहिँ बेसार हो, यो चाहिँ आधा चम्चा चाहिन्छ। अनि त्यसपछि चप टमेटो आधा कप, र यो चाहिँ मिक्स ड्राई स्पाइसेस हो। र तपाईहरुसँग यो छैन भने चाहिँ तपाईले मेथी पड्काउँदा नि हुन्छ। यो चाहिँ तेल भइहाल्यो। अनि यो चाहिँ टमेटो प्युरी हो, यो पनि चाहिन्छ 1 टेबल स्पुन जति। र अब सुरु गरौँ है त। एउटा ठिक्कको प्यान लिने, त्यसमा 2 to 3 table spoon तेल हाल्ने र तपाईको हिट चाहिँ मिडियम टु हाई हिटमा हुनुपर्छ। अब आधा चम्चा जस्तो मिक्स ड्राई स्पाइसेस हाल्ने अनि पड्किन दिने एकछिन ब्राउन कलरको हुँदासम्म। यो एकैछिनमा ब्राउन कलरको भइहाल्छ, as you guys can see. अब चाहिँ यो हाल्ने, सुकुटी हालिसकेको छु। अब यो सुकुटीलाई चाहिँ 2 to 3 minute हैन हल्का रातो हुने गरी पाक्न दिने, यसरी भुट्ने हैन। र यो सुकुटी भुटेको मैले 2 to 3 minute भइसकेको छ र गाइस तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ हल्का रातो रातो भएको छ चारैतिरबाट। अब चाहिँ हाम्रो आलु र प्याज हालिदिने यसरी। अब चाहिँ यो प्याज अनि आलुलाई पनि एकछिन पाक्न दिने 2 to 3 minute रातो हुने गरी। र गाइस मैले अघि तपाईहरुलाई मेन्सन गर्न बिर्सेको थिएँ, तर यो सुकुटी चाहिँ एकैछिनमा पाक्छ, लिटरली 3 मिनटमै पाकिसकेको थियो यो सुकुटी चाहिँ अघि न। हल्का नुन यसमा अलरेडी छ र it's really soft, and really delicious. कहिलेकाहीँ चाहिँ मलाई बनाउन भ्याउला अनि पछाडि म चाहिँ हल्का भुट्छु नुन र खोर्सानी हालेर दाल र भातसँग खान्छ हामीले कहिलेकाहीँ। साइडमा चाहिँ भेजिटेबलहरू पनि पकाउँछु। र गाइज यो चाहिँ एकदमै राम्रो क्वालिटीको बफ सुकुटी हो, I really like this. अहिले चाहिँ यो आलुहरू प्याजहरू भुटेको 3 मिनट जस्तो हुन लागिसकेको छ गाइज। र तपाईहरुले देख्न सक्नुहुन्छ यो रातो रातो भइसकेको छ आलु र प्याज। र अब चाहिँ अघि नै मैले तपाईलाई देखाएको यो ड्राई इन्ग्रिडियन्ट्सहरू सबै यहाँ यसरी हालिदिने अनि यसलाई मिक्स गर्ने 1 मिनट जस्तो। अलरेडी कस्तो मिठो बास्ना आइसकेको छ guys. It is really easy to make and smells and tastes so good. 1 minute जस्तो भइसकेको छ। अब चाहिँ यसमा 1 चम्चा टमेटो पेस्ट हाल्ने अनि हाफ कप टमेटो हाल्ने, चप्ड can tomato, अनि यसलाई मिक्स गर्ने। यो मजाले मिक्स भइसकेको छ र यसलाई चाहिँ छोपेर 8 to 10 minute मजाले पाक्न दिनु हैन। र बीच बीचमा चाहिँ यो सुकुटी र आलुलाई चाहिँ चलाउन नबिर्सिनु होला। यो अझै राम्रोसँग पाकेको छैन र यसलाई चाहिँ फेरि छोपेर पाक्न दिनु। र अहिले चाहिँ अलमोस्ट 10 मिनट भइसकेको छ गाइज यसलाई मैले पकाएको। र चेक this out, हाम्रो आलु र सुकुटीको तरकारी चाहिँ रेडी छ। It looks really delicious guys. अनि सुकुटी र आलु चाहिँ goes really well with bhat and dal. So definitely give it a try and let me know if you enjoyed my recipe or not. र आजको लागि चाहिँ यति नै। Please make sure to like, comment, share and subscribe for more, and I will see you guys soon. Bye.